नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। तिब्बत सरकारबाट प्रदेश 1 सरकारलाई 7.75 करोडको स्वास्थ्य सामग्री उपलब्ध, पीसीआर मेसिनदेखि पीपीईसम्म। ग्रामथानहरू कुनै समुदायको सम्पत्ति नभई राष्ट्रिय सम्पत्ति र पहिचान भएकाले यसको संरक्षणमा राज्य नै लाग्नुपर्ने प्रदेश सांसद भीम आचार्यको भनाई। ग्रामथान निर्माणका लागि 5 लाख रुपियाँ बजेट विनियोजन। सरकारद्वारा राष्ट्रपति समक्ष सेना परिचालनको प्रस्ताव लैजाने तयारी। जेठ 17 गते बसेको मन्त्री परिषदको बैठकले सेना परिचालन गर्ने निर्णय। धरान 17मा 14 वर्षीय आफ्नै छोरीमाथि बलात्कार गरेको अभियोगमा धरान प्रहरीद्वारा बाबु पक्राउ। आफ्नै परिवारभित्र रहेकाले बुवाको पहिचान गोप्य राखियो। बिहारमा शंकास्पद मृत्यु भएकी धरानकी चेलीको छोरीहरूलाई जग्गा जमिन दिने सहमति। बिहेका लागि पनि अहिले नै रकम छुट्याउने सहमति। र अग्रज कलाकार जयनन्द चन्द ठकुरीको आइतबार बिहान निधन। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 226 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले सोमबार थप 226 जनामा कोरोना भाइरसको संक्रमण देखिएको बताउनुभयो, जसमा 213 जना पुरुष र 13 जना महिला रहेका छन्। हालसम्म कोरोना भाइरसको आशंकामा पीसीआर विधिबाट 71,903 वटा नमुना परीक्षण गरिएको उहाँले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार सोमबार 1,33,933 जना सातै प्रदेशका विभिन्न क्वारेन्टाइनमा रहेका छन्। सोमबारसम्म 1469 जना देशभरका विभिन्न अस्पतालको आइसोलेसनमा उपचाररत रहेको देवकोटाले जानकारी दिनुभयो। कोरोना निको हुनेको संख्या 221 पुगेको छ। चीनको स्वशासित क्षेत्र तिब्बत सरकारले प्रदेश 1 सरकारलाई कोरोना महामारीका बेला भारी मात्रामा स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। तिब्बत सरकारले उपलब्ध गराएको स्वास्थ्य सामग्री नेपाल चीन कार्यकारी परिषदले सोमबार प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। परिषदका संयोजक मुकेश उपाध्यायले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईलाई करिब 7 करोड 74 लाख रुपियाँ बराबरको स्वास्थ्य सामग्री उपलब्ध गराएको हो। तिब्बत सरकारले 2 सेट पीसीआर मेसिन, 3 थान भेन्टिलेटर, 1 थान पोर्टेबल एक्सरे मेसिन उपलब्ध गराएको छ। त्यस्तै आरडीटी किट 10,000, भिटिएम भायल 10,000, स्वाब किट 20,000 थान, पीसीई 5,000, N95 mask 5,000, surgical mask 20,000, surgical gloves 10,000, face shield 2,500, IR thermometer 200, ultrasonogram portable machine 1 थान, ह्यान्ड सेनिटाइजर 500 मिलिलिटर उपलब्ध गराएको छ। प्रदेश सरकारले बनाएको कोरोना रोकथाम, उपचार र परीक्षण योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिने मुख्यमन्त्री राईले बताउनुभयो। सामग्री उपलब्ध गराएकोमा तिब्बत सरकारलाई मुख्यमन्त्री राईले धन्यवाद ज्ञापन गर्नुभयो। प्रदेश 1 सरकारले कोरोना परीक्षणको दायरा तीव्र बनाएको छ। प्रदेश 1मा हालसम्म करिब 8,000 पीसीआर परीक्षण भएको छ। यहाँ 162 जनालाई कोरोना संक्रमण पुष्टि भए पनि 30 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। प्रदेश 1 सांसद भीम आचार्यले ग्रामथानहरू कुनै समुदायको सम्पत्ति नभई राष्ट्रिय सम्पत्ति र पहिचान भएकाले यसको संरक्षणमा राज्य नै लाग्नुपर्ने बताउनु भएको छ। बराह क्षेत्र 5 नयाँ टोल स्थित ग्रामथानको शिलान्यास गर्ने क्रममा सांसद आचार्यले कुनै जाति विशेषको पहिचान भए पनि संरक्षण गर्नु सबैको दायित्व बन्न जाने बताउनुभयो। उहाँले यस्ता चिजहरूको खोज अनुसन्धान हुन सकेमा मात्रै जातिको भाषा, संस्कार र संस्कृति संरक्षण हुने बताउनुभयो। नेपालमा भएका जात जातिको भाषा, संस्कृति कुनै व्यक्ति वा समुदायको नभई सिङ्गो नेपालको राष्ट्रिय सम्पत्ति भएको दावी गर्नुभयो। उहाँले 5 लाख रुपियाँ बजेट दिने घोषणा समेत गर्नुभयो। 5 नम्बर वडा कार्यालयको पहलमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयबाट निर्माणाधीन ग्रामथानको लागि बजेट विनियोजन भएको नयाँटोल ग्रामथान निर्माण समितिका अध्यक्ष अधिकलाल चौधरीले बताउनुभयो। असारको 15 सम्म मन्दिर निर्माण भइसक्ने उहाँले बताउनुभयो। उहाँका अनुसार करिब 17 लाख रुपियाँको लागतमा ग्रामथानको काम सम्पन्न हुनेछ। सरकारले राष्ट्रपति समक्ष सेना परिचालनको प्रस्ताव लैजाने तयारी गरेको छ। गत जेठ 17 गते बसेको मन्त्री परिषदको बैठकले सेना परिचालन गर्ने निर्णय गरेको थियो। यसअघि नै क्वारेन्टाइनको व्यवस्थापन, सीमा क्षेत्रबाट आउने नागरिकहरूको स्वास्थ्य जाँच लगायतका क्षेत्रमा सेना परिचालन गरिसकिएको थियो। मन्त्री परिषदको बैठकले परिचालनको दायरालाई अझै फराकिलो पार्न थप निर्णय लिएको एक मन्त्रीले बताउनुभयो। संविधानको धारा 267(4 मा नेपाल सरकारले नेपाली सेनालाई संघीय कानून बमोजिम विकास निर्माण र विपद व्यवस्थापन लगायतका अन्य कार्यमा समेत परिचालन गर्न सकिने प्रावधान छ। सोही धाराको उपधारा 6 मा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट नेपाली सेना परिचालनको घोषणा हुनेछ भन्ने उल्लेख छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान सत्रमा 14 वर्षीय आफ्नै छोरीमाथि बलात्कार गरेको अभियोगमा धरान प्रहरीले बाबुलाई पक्राउ गरेको छ। जेठ 16 गते 38 वर्षीय बाबुले आफ्नै छोरीमाथि जबरजस्ती करणी गरेको उजुरीका आधारमा पक्राउ गरिएको हो। उनलाई तत्कालै प्रहरीले जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान सुरु गरिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। परिवारभित्रै घटना भएकाले पीडक बाबुको नाम पनि सार्वजनिक गरिएको छैन। सर्वोच्च अदालतले विशेष प्रकृतिको मुद्दाहरूको कारवाहीमा गोपनीयता कायम गर्ने कार्यविधि 2064 अनुसार पीडितको पहिचान गोप्य राखिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। उनीमाथि हाडनाता तथा जबरजस्ती करणी मुद्दामा म्याद थप गरी कारवाही अगाडि बढाइएको छ। पछिल्लो समय जबरजस्ती करणी र उद्योग बढिरहेको प्रहरीको तथ्याङ्कले देखाएको छ। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 18 करणी सम्बन्धी कसुरको दफा 219 को उपदफा 3 मा जबरजस्ती करणी गर्ने व्यक्तिलाई करणी गर्दाको परिस्थिति र महिलाको उमेर हेरी कैद सजाय हुने व्यवस्था उल्लेख छ। 3 को ख मा 10 वर्षभन्दा बढी वा 14 वर्षभन्दा कम उमेरकी बालिका भए 18 देखि 20 वर्षसम्म कैद हुने व्यवस्था छ। त्यस्तै दफा 220 हाडनाता करणीको उपदफा 2 को क मा बाबुले छोरीमाथि करणी गरेमा जन्म कैदको व्यवस्था गरेको छ। भारत बिहार राज्यको सीतामढी जिल्लामा बिहे भएकी धरानकी चेली रेखा दासको शंकास्पद मृत्युपछि माइती पक्षले प्रहरीमा उजुरी दिएपछि छोरीहरूको नाममा जग्गा जमिन दिने, पढ्ने र बिहे खर्च समेत दिने सहमति भएको छ। माइती पक्ष र पीडक पक्षका आफन्त बीचमा आइतबार बसेको छलफलले यस्तो सहमति बनेको धरान नौका वडाध्यक्ष रत्न कटवालले आफन्तको भनाई उद्धृत गर्दै जानकारी दिनुभयो। मृतक रेखाका माइती पक्षले सीतामढीमा पुगेर प्रहरीमा मुद्दा दर्ता गराएका थिए। मुद्दा दर्ता भए लगत्तै रेखाका पति शिवकुमार राम देवरसहित 4 जना फरार भएका थिए। हालसम्म उनीहरू फरार नै रहेका छन्। माइती पक्षबाट बुवा मुन्ना दास र दाजु राजु दास सीतामढी पुगेका छन्। रेखाको घर पक्षका आफन्तहरूसँग छलफलमा 3 जना छोरीको नाममा जग्गा जमिन दिने, पढ्ने, खानपिन साथै बिहे खर्च समेत दिने सहमति बनेको मृतक रेखाको कान्छो भाइ पप्पु दासले जानकारी दिएको वडाध्यक्ष कटुवालले जानकारी दिनुभयो। रेखाको जेठको पहिलो साता शंकास्पद मृत्यु भएको थियो। माइती पक्षलाई जानकारी नगराई दाह संस्कार गरेपछि माइती पक्षले छोरीको हत्या भएको आरोप लगाएका थिए। रेखाको घर परिवारले भने झाडा पखालाका कारण मृत्यु भएको भन्दै माइती पक्षले केरकार गर्दा जानकारी गराएका थिए। करिब 13 वर्ष अघि बिहे गरेकी रेखालाई विभिन्न न्युमा मानसिक र शारीरिक यातना दिँदै आएको माइती पक्षको आरोप छ। रेखाका 11, 7 र 3 वर्षका 3 छोरी छन्। छोरी भएको न्युमा पनि यातना दिँदै आएको परिवारको आरोप थियो।
धरान अमेरिका कोरोना राहत कोष धरान टिमले धरान 11 विष्णुचोक स्थित अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्रलाई खाद्यान्न र नगद प्रदान गरेको छ। शनिबार धरान टिमका संयोजक सुदन श्रेष्ठ लगायत सदस्यहरू पूर्ण राई, समिन राई, सुमन श्रेष्ठ र मोहन श्रेष्ठले केन्द्रका ललित देवान, सुनिल खड्का र सीता राईलाई खाद्यान्न तथा रकम हस्तान्तरण गरेका थिए। राहतमा 9150 केजी चामल, 25 केजी दाल, 1 कार्टुन तेल, 53 केजी न्युट्रेला, 1 कार्टुन चाउचाउ, 1 कार्टुन बिस्कुट, 1 दर्जन नुहाउने साबुन, 1 दर्जन लुगा धुने साबुन, 2 प्याकेट पेस्ट, 5 केजी चिउरा सहित औषधि उपचारका लागि नगद 5000 प्रदान गरिएको हो। हरेराम कीर्तन कुञ्जमा रहेका 12 जना वृद्ध वृद्धा सहितका लागि उक्त खाद्यान्न र नगद सपोर्ट धरान कोभिड-19 अभियान अन्तर्गत धरान अमेरिका राहत कोष गो फन्ड मी मार्फत प्रदान गरिएको धरान टिम संयोजक सुदन कुमार श्रेष्ठले बताउनुभयो। यसअघि पनि धरान राहत कोषमा यसै फन्ड मार्फत 6 लाख रुपियाँ प्रदान गरिएको थियो। अग्रज कलाकार जयनन्द चन्द ठकुरीको आइतबार बिहान निधन भएको छ। 80 वर्षको उमेरमा चन्दको आफ्नै निवास ललितपुरको बागडोलमा निधन भएको हो। उनको निधन भएको बारे कलाकार दिपाश्री निरौलाले फेसबुक मार्फत जानकारी दिएकी थिइन्। उनको पशुपति स्थित विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गरिएको छ। उनी लामो समयदेखि प्यारालाइसिसका कारण घरमै थलिएका थिए। जीवनरेखा नामक फिल्मबाट अभिनयमा डेब्यू गरेका उनले थुप्रै फिल्ममा अभिनय गरेका छन्। विभिन्न टेलिसिरियल तथा म्युजिक भिडियोमा समेत देखिएका उनको विश्वास, भाग्यरेखा, फेरि भेटौँला, मायालु जस्ता फिल्म चर्चामा रहेका थिए। उनको एक श्रीमती सहित एक छोरी रहेका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। तिब्बत सरकारबाट प्रदेश 1 सरकारलाई 7.75 करोडको स्वास्थ्य सामग्री उपलब्ध, PCR मेसिनदेखि PPE सम्म। ग्रामथानहरू कुनै समुदायको सम्पत्ति नभई राष्ट्रिय सम्पत्ति र पहिचान भएकाले यसको संरक्षणमा राज्य नै लाग्नुपर्ने प्रदेश सांसद भीम आचार्यको भनाई। ग्रामथान निर्माणका लागि 5 लाख रुपियाँ बजेट विनियोजन। सरकारद्वारा राष्ट्रपति समक्ष सेना परिचालनको प्रस्ताव लैजाने तयारी। जेठ 17 गते बसेको मन्त्री परिषदको बैठकले सेना परिचालन गर्ने निर्णय। धरान 17मा 14 वर्षीय आफ्नै छोरीमाथि बलात्कार गरेको अभियोगमा धरान प्रहरीद्वारा बाबु पक्राउ। आफ्नै परिवारभित्र रहेकाले बुवाको पहिचान गोप्य राखियो। बिहारमा शंकास्पद मृत्यु भएकी धरानकी चेलीको छोरीहरूलाई जग्गा जमिन दिने सहमति। बिहेका लागि पनि अहिले नै रकम छुट्याउने सहमति। र अग्रज कलाकार जयनन्द चन्द ठकुरीको आइतबार बिहान निधन। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।